हामी त यो देशको भूमिपुत्र मूलवासी मङ्गोल हौँ, यो देशको माटोसँग उत्पत्तिसँग हाम्रो सम्बन्ध छ।
ए
त्यसैले हामी जनजाति आदिवासी।
तर आदिवासी जनजातिमा पनि त त्यो खालको जीवाणु कीटाणु भनौँ कि त्यो खालको रहस्य, त्यो खालको गुड।
बोट बिरुवा र पशु पन्छीमा जात जाति हुन्छ, मानव अस्तित्वमा जात जाति हुँदैन सर, वर्ण मात्रै हुन्छ। सुजन हेगन भन्ने लेडिज नारी आएर नेपालमा सर्च गर्नुभयो, 6 वर्ष बस्नुभयो नेपालमा र एउटा थेसिस लेख्नुभयो, गोपाल गुरुङले बोलिरहेको कुरा ठिक छ कि छैन त लेखिरहेको।
कुन खालको द्वन्द्व निम्त्याउन खोजिराखेको हो कि न्यु खोजिराखेको हो कि के चाहिँ के को बिउ रोप्दैछ यतिखेर भन्ने अझै जनचासो यो हो, यो बताइदिनु।
र हामीले कसैको भाग खोज्न भनेको छैनौँ। यहाँ 80% ऐन मूलवासी मङ्गोलको अधिकार अस्तित्व चाहिँ कायम हुनु पर्यो भन्ने हाम्रो माग मुद्दा हो सर।
अमृताजी, म दर्शकवृन्द देखिहाल्नुभयो, यतिखेर मसँग हुनुहुन्छ Mongol National Organization doctor Gopal Gurung सङ्गठनका एकजना नेत्री हुनुहुन्छ। आउनुहोस् उहाँसँग कुराकानी गरौँ। उहाँ हुनुहुन्छ सुनसरी जिल्लाको नारी अध्यक्ष हुनुहुन्छ अमृता राई। स्वागत छ यहाँलाई।
हजुर धन्यवाद, जय मङ्गोल।
सन्चै हुनुहुन्छ?
हजुर सन्चै छु सर।
यतिखेर काठमाडौँमा हुनुहुन्छ।
हजुर
राजनीति कस्तो लागिरहेको छ? Mongol National Organization doctor Gopal Gurung भनेर एउटा सङ्गठनमा आबद्ध हुनुहुन्छ, एउटा जिल्लाको नारीको नेतृत्व गर्दै हुनुहुन्छ।
अब यो यसमा दुईवटा पाटो छ सर। अब एक पाटो चाहिँ म मङ्गोल नेसनल अर्गनाइजेसन जस डाक्टर गोपाल गुरुङ सङ्गठनको सुनसिरा जिल्लाका नारी सभाको प्रमुख भूमिका निभाउन पाउँदा गर्व छ, खुसी छु। र हाम्रो युग पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूले प्रतिपादन गरिदिनु भएको दर्शन सिद्धान्तलाई फलो गरेर हिँड्नु पाउँदा यो देशैभरिको र प्रवासमा रहेका हाम्रो मूलवासी मङ्गोलहरूसँग एकजुट हुन पाउँदा, हाम्रो अस्तित्व अधिकारको कुरा गर्न पाउँदा, आफ्नो वंशसँग नजिक हुन पाउँदा गोपाल गुरुङको दर्शनले एकदमै म खुसी छु र खुसी छु। तर फेरि एकबाट अलिकति यसमा चुनौती पनि छ सर। किनभनेदेखि अब
कस्तो खालको चुनौतीहरू देख्नुभयो?
सदियौँदेखि अब हामीलाई अब राज्यले जनजाति आदिवासी बनाउँदै आएको होइन, अब संविधानमा हामीलाई हाम्रो अस्तित्व अधिकार सुनिश्चित नगरेको होइन, हामीलाई अब पिछडा वर्ग विभिन्न किसिमको उपनामहरू दिएर हामीलाई संविधानबाट बाइपास गरेको, हाम्रो अस्तित्व अधिकारबाट वञ्चित गरेको, हाम्रो मौलिक अधिकारबाट बाइपास गरेको कुराहरू छ। र सदियौँदेखि हाम्रो मान्छेको दिमागमा चाहिँ हामी जनजाति नै हौँ, हामी आदिवासी नै हौँ भनेर गर्व गरिरहेको अवस्था छ। र त्यो दिमागमा उहाँहरूको त्यो नै भरिएको छ क्या।
भनेपछि के आदिवासी जनजाति भनेर त्यो गर्व गर्ने ठाउँहरू छैनन् र त्यसो हो भने?
र त्योदेखि माथि ल्याउन छैन सर, पटक्कै छैन। किनभने हामी जनजाति आदिवासी नै होइनौँ, हामी त यो देशको भूमिपुत्र मूलवासी मङ्गोल हौँ, यो देशको माटोसँग उत्पत्तिसँग हाम्रो सम्बन्ध छ।
ए
त्यसैले हामी जनजाति आदिवासी।
तर आदिवासी जनजातिमा पनि त त्यो खालको जीवाणु कीटाणु भनौँ कि त्यो खालको रहस्य, त्यो खालको विश्लेषण गर्छ नि होइन र?
यो यसो हो सर, यो यसो हो सर, हाम्रो मूलवासी मङ्गोल समुदायहरू चाहिँ यो पढन्ते मूर्ख छन् क्या।
नेपाल सरकारले त्यो खालको ट्याग त दिएको छ नि।
किन पढन्ते मूर्ख भयो भनेदेखि जे गर्छ शासकले उसको संरचनामा उसको फेभरमा बनाएको कोषहरू पठाउनुपर्छ। र हाम्रो गोपाल गुरुङज्यूले प्रतिपादन गरिदिनु भएको र लेखिदिनु भएको बुकहरू होइन कुनै पनि स्टेसनरी पसलमा पाउँदैन। र त्यो बुकहरू त्यो हाम्रो सिद्धान्तको हाम्रो अस्तित्व अधिकारका कुराहरू कुनै पनि स्कुल कलेजमा पढाइँदैन होइन। यसमा सबै साम्प्रदायिक छ, शिक्षामा साम्प्रदायिक छ, सबै के अरे यो भनेको चाहिँ यहाँको 80% हिन्दू मूलवासी मङ्गोलहरूको जिउँदो बच्चै भएन होइन।
आवश्यकता नठानेर हो कि?
यो बाहिरबाट आएको 80% हिन्दू सरी 80% हिन्दूहरूले यहाँ उनीहरूको प्रभुत्व जमाए होइन, उनीहरूको वर्चस्व कायम भयो। र यहाँको मूलवासी मङ्गोललाई चाहिँ जहिले पनि दबाएर राखियो, हेपाएर राखियो। त्यतिखेर उनीहरूले आफ्नो अनुकूलतामा बोल्न पाएनन् होइन, अघि बढ्न पाएनन् र उनीहरूको डिजाइनमा चल्नु पर्यो। त्यसो भएको हुनाले सदियौँदेखि हेपेर पिल्छेर आएको कारणले हाम्रो अघिल्लो पुस्ताहरूले हाम्रो अस्तित्व अधिकारको लागि सुन्नै पाएनन्, देख्नै पाएनन्, बोल्नै पाएनन्।
ठिक छ अमृताजी, म तपाईँलाई म एकछिन रोकाउँछु। अमृताजी, के हो भने योभन्दा अघिल्ला जस्तो अहिलेका ठुला बनाउँदा पार्टीहरूले पनि त यही तपाईँकै शब्दलाई उनीहरूले भनेका थिए नि होइन? उनीहरूले पनि विभिन्न जातीय सङ्गठनहरू, जातीय भातृ सङ्गठनहरू खोलेर उनीहरूले चाहिँ अगाडि बढाएका थिए नि त होइन?
हामीले चाहिँ सर यो जात जातिको कुरा गर्दैनौँ, हाम्रो स्लोगन नै छ कि हामी मङ्गोल हिन्दू होइनौँ, जात जाति भन्दैनौँ, हिन्दू चाड मान्दैनौँ भन्ने हाम्रो स्लोगन नै छ, नारा नै छ।
ए ए
हामी जात जाति मान्दैनौँ। किन मान्दैनौँ भने विश्वले जात जाति नै मान्दैन सर।
ए
यहाँ त विश्वले त के मान्छ भने तिनवटा वर्ण मात्रै मान्छ है।
अह
मान्छेमा बोट बिरुवा र पशु पन्छीमा जात जाति हुन्छ, मानव अस्तित्वमा जात जाति हुँदैन सर, वर्ण मात्रै हुन्छ।
गुड। ए
यो चाहिँ हामीसँग खालि लुकाइएको हो।
ए
तर निडर निर्भीक गोपाल गुरुङले विश्वमा यसरी जात जाति हुँदैन होइन, मान्छेमा वर्ण हुन्छ, या वर्ण अनुसारको आफ्नो मूलवासीको वर्ण अनुसारको अस्तित्व अनुसारको अधिकार पाउनुपर्छ भनेर उहाँले एउटा प्लेटफर्म तयार गरिदिनु भएको छ र हामी त्यसलाई नै अनुसरण गरेर अघि बढेका छौँ।
जस्तो डाक्टर जस्तो ठिक छ, मैले बुझेँ तपाईँको कुरो। त्यसो हो भने डाक्टर गोपाल गुरुङले प्रतिपादन गर्नुभएको अथवा उहाँको भनाइ नै 100% राइट हो भनेर कसरी तपाईँ भन्नुहुन्छ भन्नुहोस् त?
यो भनेको सर विश्व मानव शास्त्रले है, विश्व मानव शास्त्रले एउटा हर्सन भन्ने विश्व मानव शास्त्र वैज्ञानिक एउटा हर्सनको टोली 10 जना हर्सनको टोली आएर होइन यहाँ रिसर्च गरेको छ। मानव अस्तित्व के हो, मानव अस्तित्व कतिवटा छन्, कहाँ कहाँ उत्पत्ति भए, कहिले कहिले उत्पत्ति भए भनेर उहाँले के अरे रिसर्च गरेर अध्ययन गरेर होइन एउटा खडा गर्नुभएको, रिसर्च गरेर प्रुभ गर्नुभएको एउटा प्रमाण छ नि त सर।
ठिक छ।
मङ्गोल आर्य निग्रो भन्ने एउटा प्रुभ गर्नुभएको छ नि त। र गोपाल गुरुङले जुन कुराहरू लेख्नुभयो, बोल्नुभयो होइन, र साम्प्रदायिक फैलायो भनेर गोपाल गुरुङलाई धेरै हस्तक्षेप भयो, धेरै दमन भयो, धेरै हेपाउने, उहाँको आवाजहरूलाई दबाउने, उहाँको लेखहरूलाई के अरे नामेट गर्ने धेरै षड्यन्त्रहरू भयो। तर त्यही सन्दर्भमा अमेरिकाको एउटा सुजन हेगन भन्ने लेडिज नारी आएर नेपालमा सर्च गर्नुभयो, 6 वर्ष बस्नुभयो नेपालमा र एउटा थेसिस लेख्नुभयो, गोपाल गुरुङले बोलिरहेको कुरा ठिक छ कि छैन त, लेखिरहेको बुकहरू साम्प्रदायिक हो कि होइन त भनेर उहाँले सर्च गरेर उहाँले 6 वर्ष यहाँ नेपालमा बसेर त्यो थेसिस लेख्नुभयो र त्यो कुरा उहाँ सही ठहरियो, सही साबित भयो।
ए
यो कुराहरू हामीले बोलिरहेको छौँ सर, हामीले निराधार कुरा बोलिरहेको छैन, मनगणन्ती कुरा बोलिरहेको छैन।
तर एउटा कुरा के छ भने अब ग्लोबलाइजेसन विश्व यतिखेर कस्तो भइराखेको छ भने हामीले देखेको के हामीले प्रत्यक्ष भौतिक हामीले देखिरहेको कुरा चाहिँ जातीय, धार्मिक र चाहिँ वर्ण भनेको जस्तो काला जाति र गोरा जाति यिनीहरू बिच मात्रै द्वन्द्व, जस्तो अब मुस्लिम र हिन्दू यिनीहरूको चाहिँ द्वन्द्व भएको देखिन्छ होइन। अब जस्तो नेपालमा चाहिँ यो खालको अझै पनि नेपालीहरूले नबुझेको कुरो, हामी जस्ता मानिसहरूले नबुझेको कुरा चाहिँ के हो भने नेपालीले चाहिँ त्यसो हो भने कुन खालको द्वन्द्व निम्त्याउन खोजिराखेको हो कि न्यु खोजिराखेको हो कि के चाहिँ के को बिउ रोप्दैछ यतिखेर भन्ने अझै जनचासो यो हो, यो बताइदिनुहोस् त उसो हो भने।
अब यसको बारेमा चाहिँ म के भन्न चाहन्छु भने सर, हामीले यहाँ द्वन्द्व मचाउन खोजेको नि होइन, साम्प्रदायिक फैलाउन खोजेको नि होइन। हाम्रो उद्देश्य चाहिँ के हो भने हाम्रो हाम्रो हजुर हजुर
नितान्त तपाईँको बोलीमा मैले फरक त मैले अवश्य नै पाएँ, तर मैले तपाईँलाई यो प्रश्न गरिरहेको छु, नेपालमा कुन नयाँ कुरा आउँदैछ?
हाम्रो माग मुद्दा भनेको चाहिँ सर के हो भने नि, यहाँको 80% अहिन्दु मूलवासी मङ्गोलहरूले चाहिँ होइन उसले पाउने उसको हिस्सा अधिकार 80% अहिन्दु मूलवासी मङ्गोलको अधिकार पाउनु पर्यो र 20% त अब होइन छन् नि त खसारे उहाँहरूले पनि 20%को अधिकार पाउँछन् होइन, तर आफ्नो साइजमा बस्नु पर्यो, आफ्नो साइजमा बस्नु पर्यो कि यहाँ 80% अहिन्दु मूलवासी मङ्गोलको अधिकारमा चाहिँ हस्तक्षेप गर्नु भएन।
गुड, मैले बुझेँ तपाईँको अधिकार, मैले कुन क्षेत्रको अधिकार भन्न खोजिरहेको छु?
हिजो जे भयो भयो, मूलवासी मङ्गोलहरू छुटिरहेका थिए, जिउँदो बचे नै थिएन उहाँहरूको, तर आज त मूलवासी मङ्गोलहरूले डाक्टर गोपाल गुरुङले यो कुराहरू लेखिदिनु भयो, एउटा प्लेटफर्म तयार गरिदिनु भयो होइन।
त्यो अधिकार के हो? डेफिनेटली।
उहाँले 4 वर्ष भद्रगोल जेलमा सडेर होइन उहाँले को अनुकूलतामा खाना पिउन त परे छोडिदिउँ, उहाँको अनुकूलतामा उहाँले टोइलेट पिसाब पनि गर्न नपाउने अवस्थामा गुज्रेर पनि उहाँले होइन मूलवासी मङ्गोल सुतिरहेको देखेर मूलवासी मङ्गोलको अस्तित्व अधिकारको लागि उहाँले एउटा तयार गरिदिनु भएको प्लेटफर्ममा छौँ हामी। र हामी चाहिँ हाम्रो 80% अहिन्दु मूलवासी मङ्गोलको मानव अधिकार, मौलिक अधिकारको लागि हामी अघि बढिरहेका छौँ।
म अब
80 र 20को अस्तित्व अधिकारको लागि सर। र हामीले कसैको भाग खोज्न भनेको छैनौँ। यहाँ 80% अहिन्दु मूलवासी मङ्गोलको अधिकार अस्तित्व चाहिँ कायम हुनु पर्यो भन्ने हाम्रो माग मुद्दा हो सर।
अमृताजी, म तपाईँलाई अब त्यो प्रश्न, त्यो क्वेसन म दोहोऱ्याउँदिनँ तपाईँलाई, म अब नेक्स्ट प्रश्न गर्छु।
हजुर,
जस्तो त्यसो हो भने तपाईँका समुदायहरूले के बुझ्नुपर्छ, तपाईँ के भन्न चाहिरहनु भएको छ र उनीहरूले के बुझ्नुपर्छ, के आवश्यक छ अबको जनताहरूले,
मेरो समुदायले चाहिँ के बुझ्नुपर्छ भने हामी चाहिँ विभिन्न जात जातिमा फुट्नु हुँदैन रहेछ, मङ्गोल नस्लहरू एक हुनु पर्दो रहेछ।
मतलब नेपालीहरूले भनौँ?
र अब यो पछिल्लो समय चाहिँ के आवश्यक रहेछ भने यो देशको समृद्धिको लागि, यहाँको मूलवासी मङ्गोलको अधिकारको लागि चाहिँ यहाँको मूलवासी मङ्गोलहरू एकजुट हुनुपर्ने रहेछ, आफूले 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 चिन्नुपर्ने रहेछ भनेर मेरो मङ्गोल समुदायहरूले चाहिँ त्यो कुराहरू बुझिदिनु पर्यो।
अधिकार भयो भने समृद्ध भइन्छ होइन?
र पछिल्लो समय अब यो स्थानीय चुनाव नजिक आइरहेको छ होइन, यो चुनावमा बिक्नु भएन, भोट ब्याङ्क हुनु भएन, आफूले आफूलाई चिन्नु पर्यो।
ए हो, डेफिनेटली। अह अह
एक भोटको महत्त्व कति छ, एक भोट दिनु भनेको चाहिँ यहाँको शासकहरूलाई हामीले शक्ति दिने हो होइन।
हो
तर यहाँको मूलवासीहरू चाहिँ के भयो भने अचेत भए, राजनीतिदेखि राजनीतिक चेतना भएन र यहाँ चाहिँ अफवाह फैलाइदिए कि राजनीति भनेको त फोहोरी खेल हो, गर्नु हुँदैन भन्ने फैलाइदिए।
हो हो हो
र हाम्रो मान्छेहरू चाहिँ खालि अर्काको संस्कार, संस्कृति, सभ्यता, अधिकारमा रमाए, आफूले आफूलाई चिनेनन्। र मेरो भोलि आउने भावी सन्तानको भविष्य कता जाँदैछ त? यो म भूमिपुत्र भएको कारणले यो मैले यो देशको भूमिको यो माटो समाएर कसम खानुपर्छ, मैले मेरो समुदायको मुक्तिको लागि मैले यहाँ केही गर्नुपर्छ, मैले एक पुस्ताले त्याग गर्नुपर्छ भन्ने बुझेनन् कि समस्या यहाँ हो।
गुड। म अब ठिक छ,
र त्यो कुराहरू बुझिदिनु हुन म मेरो समुदायलाई अनुरोध गर्दछु।
अन्तिम प्रश्न गर्छु म तपाईँलाई। तपाईँहरूले बाहुनवाद, बाहुन, यो ब्राह्मणवाद, ब्राह्मण, यो टाइपको यो अलिकति नकारात्मक प्रश्नहरू तपाईँको मनबाट आइरहन्छ जस्तो मलाई लाग्छ, किनकि तपाईँहरूको हरेक इन्टरभ्यूहरू, हरेक कार्यक्रमहरूमा यो टाइपको शब्दहरू निस्किरहन्छ तपाईँहरूको आवाजबाट, बोलीबाट, होइन, बोलीमा। अलिकति बताइदिनुहोस् न, यो तपाईँहरूले यो त्यसो हो भने त्यो जाति नै भन्छु म फेरि पनि, हुन त तपाईँले यो जातिको कुरा गर्नुहुन्न भन्नुभएको थियो, यो ब्राह्मण, यो बाहुन किन भनिराख्नुहुन्छ, किन अरूलाई सम्बोधन किन गरिराख्नुहुन्छ, त्यो पनि नकारात्मक तवरले?
यो त यस्तो हो नि सर, अब वाद भनेको चाहिँ एउटा उसको सिस्टम हो क्या। हामीले बाहुनको यहाँ बाहुनलाई हामीले यहाँ नकारात्मक दृष्टिले हेरेको होइन सर, उसको वादको चाहिँ हामीले यहाँ खुलेरै विरोध गरिरहेको छौँ। वाद छ नि सर, सर्लङ्गै छ नि। किन वाद यहाँ सर्लङ्गै छ भने नि, म मेरै सन्दर्भमा भन्छु है, मेरै परिवारको सन्दर्भमा भन्छु, मेरो छोराले स्थायी जागिर खाउँ भनेर लोकसेवा भिड्दाखेरि होइन, लोकसेवा भिड्दाखेरि र उसको मेरो छोराको साथीहरू पनि त्यसमा इन्भल्भ छन्, लोकसेवा भिड्दाखेरि है सबै कुरामा पास भयो, तर लास्टमा मौखिकमा के सोध्यो भने के अरे पञ्चामृत भनेको चाहिँ के हो होइन, कसरी बन्छ भनेर सोधियो। त्यो बात बाहुन बात होइन त सर। तपाईँ हाम्रो मूलवासी मङ्गोलको समुदायको बच्चाहरूले हामीले पञ्चामृत बनाउँदै खुवाउँदै लिएको छौँ र पञ्चामृत कस्तो हो के हो र पञ्चामृत बनाउनलाई कति चिजको आवश्यक छ भन्ने कुरोलाई ज्ञान हुन्छ त सर? हुँदैन नि त।
ओहो।
त्यो भनेको बात हो, त्यो भनेको विभेद हो। र हामीले के भनेको छौँ भने जहिले पनि वर्णमा विभेद गर्नु भएन होइन, समान हुनु पर्यो क्या।
ओहो।
हामी लडेको नै समान अधिकारको लागि हो, समानता, भातृत्व र स्थायित्व हुनुपर्छ भन्ने हो।
गुड।
त्यो हो सर हाम्रो।
अन्तमा देश विदेशमा हामीलाई हेरिराख्नु भएको तमाम दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
हामीले हेरेर बसिरहनुभएका सम्पूर्ण देश विदेशमा छरेर बस्नुभएका आम जनसमुदायहरूमा र विशेष गरी मूलवासी मङ्गोल समुदायहरूलाई चाहिँ हामीले हाम्रो अस्तित्व अधिकारको लागि यहाँसम्म लडिरहँदाखेरि तपाईँहरू चिरनिद्रामा नसुतिदिनुहोस्, तपाईँहरू पनि जोर बनाउनुहोस्, उठ्नुहोस्, बुझ्नुहोस् र हामी मूलवासी मङ्गोल कसरी भयौँ त भन्ने कुरामा चासो लिएर तपाईँहरू निडर भएर अघि बढ्नुहोस् भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद। जय मङ्गोल।